सुपरस्टार नायक पल शाहले धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान आइरहेको छ। आबाट आमाले बक्स अफिसमा 37 दिन पुरा गरेको छ, 38 दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ त? यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज त आइतबार हो, धमाका छैन भनेर यदि विरोधीहरू सल्लाहका छन् भने विरोधीहरूको मुखमा पट्टी बाँध्नका लागि पल शाह मैदानमा आइसकेका छन्। कस्तो छ धमाका, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, सुपरस्टार नायक पल शाहले होइन विरोधीहरूको मुखमा पट्टी बाँध्नका लागि मैदानमा बब्बरसेर तरिकाले आएका छन् भन्ने सुनेको छ। आज के छ आइतबार, धमाका होला कि नहोला त?
अब यस्तो छ कि सर, आइतबार आजको दिन, आज चाहिँ अब लगभग लगभग यो मतगणनाको अन्तिम दिन होला सायद। आजको दिनमा चाहिँ फाइनल रिजल्ट आउँछ, तर लगभग लगभग फाइनल रिजल्ट आइसकेको छ। बाहिर चुनावमा बालेन शाहको धमाका छ, हलमा पल शाहको धमाका छ। यस बब्लु धमाका। अब नेपालले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पाउनु भइसकेको छ। यो खुसियालीको क्षणमा म पहिला ताली बजाउन चाहन्छु। सम्पूर्ण जनताको अहिले हृदय प्रफुल्लित छ, एकदम खुसी भएको छ। यस, जे हुनुपर्ने थियो, जे चाहेको थियो जनताले, त्यही भएको छ। यस, अब यो खुसियालीमा चाहिँ फिल्मको पनि त कुरा आउनु पर्यो नि त। अब कति समाचार मात्रै हेर्नु होइन, मुभीका पनि कुरा गरौँ, यसो रमाइलो पनि गरौँ भनेर हामी यहाँ भिडियो बनाउनु बसिहालेका छौँ। अब पल शाहको फिल्म आबाट आमाको बुकिङ पनि लगभग लगभग चलिरहेको छ, कमाइ पनि हल्का फुल्का चलिरहेको छ, एकदम बबाल बबन्डर त छैन तर पनि हल्का फुल्का चलिरहेको छ। विशेष गरी यो मत परिणामको फाइनल रिजल्ट आएपछि एक किसिमको अनि यो माहौल सकिन्छ नि जब, त्यसपछि बल्ल यो फिल्मको चाहिँ अझै पिकअपहरू बढ्दै जान्छ कि भन्ने चाहिँ मेरो अनुमान हो। चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा चाहिँ करिब करिब 12 करोड 80 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। 12 करोड कति अरे?
80 लाख,
80 लाख, जुन एकदमै राम्रो भनेर भन्न सकिन्छ। चलचित्र पुराना फिल्मको रेकर्ड ब्रेक गर्नमा दौडिरहेको छ। अब गर्ला नगर्ला त आफ्नो ठाउँमा छ, तर पनि एउटा कुरा के भन्न सकिन्छ भने चलचित्र चाहिँ अझै लामो समय चल्नेवाला छ, किनभने लगभग लगभग चैत महिनासम्ममा पनि अन्तिमतिर आउँदैछ होइन फिल्महरू, नत्र भने चैत महिनाको यो अन्तिमसम्ममा चाहिँ लगभग लगभग खासै त्यस्ता बबाल फिल्म छैनन् बिचमा। छ र?
तर बिचमा एउटा गैँडी आउँदैछ नि, धुलन्धरको बच्चा।
होइन, एउटा अब भारतीय फिल्म त आउँदैछ, तर नेपाली फिल्मको कुरा
नेपाली फिल्म त छैन, तर भारतीय फिल्मलाई कस्तो होला, मुला पछारे यसरी पछार्ला नि त पल्साले,
अब यस्तो छ, धुरन्धरलाई मुलाले पछाड यसरी पछार्छन् भनेर त म भन्दिनँ, फेरि हावा कुरा गरे यस्तो हुन्छ सर, यस्तो त्यस्तो हावा हचुवा कुरा गर्नु हुँदैन, पत्याउने कुरा गर्नुपर्छ।
किन
तर एउटा कुरा के हो भने धुरन्धर आफ्नो ठाउँमा चल्ला ठिक छ, तर पल शाहको पनि आफ्नो कमाइ हुन्छ भन्ने मेरो विचार हो। अब यस्तो छ, धुरन्धरसँग लड्न त अलिक गाह्रै होला, किनभने धेरै दिन भइसक्यो हुन्छ त्यति बेलसम्ममा। अब सुरुवाती समय भएको भए फेरि पल शाहले सिङ्गल सिङ्गल लडाउँदै पनि होलान्। अब त्यति बेलासम्म त पल शाहको त लगभग लगभग 50-51 दिन पुगिसकेको हुन्छ, अनि 50-51 दिनको फिल्म र भर्खरै लागेको फिल्मको भिडन्त हुन्छ त,
कम्पेयर गरेर पनि भएन नि।
कम्पेयर गरेर पनि कुरा
यहाँ त 50,000 कमायो भने धुलन्धरले कमाएको 1 करोड बराबर हुन्छ कि फेरि, त्यो त हुनु पर्यो नि त।
हो, त्यसरी चाहिँ भन्न मिल्छ अब डेको हिसाबले, नत्र भने त फेरि अब ठ्याक्कै कमाइको हिसाबले कम्पेयर गर्दाखेरि फेरि अब हामीले अहिले धुलो चटाउँछ भन्ने लास्टमा चाहिँ अनि यता चाहिँ लाखै पनि नकमाउने, अनि पछि यता धुरन्धरको करोडौँ कमाइ हुने भयो भने त त्यो त अहिले कम्पेयर मिलेन नि त। हो, किन मिलेन भन्दाखेरि चाहिँ अब 51 दिनसम्म पुगिसकेको हुन्छ लगभग लगभग है। त्यो कारणले गर्दा यसमा कम्पेरिजन हामी नगरौँ, ठिक छ। भारतीय फिल्म पनि चलोस् नचलोस् आफ्नो ठाउँमा केही छैन हामीलाई, तर नेपाली फिल्म चाहिँ चैत महिनाभरि चाहिँ आबाट आमा चल्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो, र पराणको रेकर्डलाई पनि ब्रेक गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
ल भन्नुहोस्, कति कमायो, आज कस्तो होला?
होइन बक्स अफिस कलेक्सन त मैले भर्खरै भने 12 करोड 80 लाख बराबरको कलेक्सन भएको छ। अब आज कस्तो होला त यसको विषयमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि आजको एडभान्स बुकिङको भिडियो सर हेरौँ न त।
ओके सर, देखाउनुहोस् हेरौँ।
ल सर, ल सर है, ल हेरेँ है त सर।
ओके,
ल अब सेन्ट्रलमा हेरौँ त 12 बजेको सोको कस्तो छ।
अरे ओ शावा, ओइ अलिअलि हल्का
ओइ अलिअलि भए पनि है, लगभग लगभग यो 10:45तिर लिएको भिडियो हो।
ककडा कुकुडो कडा कुडुक।
कडा कडुक होइन। अरे ओ स्याबा, खोइ त सर सेतो छ त भिएफएक्स घोराई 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 दाङ दाङ घोराई।
अरे ओ शावा, के हुन्छ कि के हुन्छ, आत्तिनेको कुरै छैन कि सर, आत्तिनै हुन्न के, बुझ्नुभयो नि?
आत्तिनुहुन्न, मात्तिनुहुन्न,
अवस्था यस्तो छ कि तात्तिनु हुन्न,
तात्तिनुहुन्न, के गर्ने यस्तो छ जिन्दगी होइन। बाबु भैया से डाइरेक्ट बाबु हो के।
डाइरेक्ट बाबु।
यहाँ त्यस्तै हल्ला बढी चलेको छ नि त होइन। पहिला चाहिँ दुनियाँ भन्थे होइन, अहिले त सिधै बाबु।
लुसिफर विदेशी एजेन्ट यस्तोबाट अहिले सिधै बाबु भएको छ।
बाबु 5 वर्षको कार्यकाल राम्रोसँग सम्हाल्नु कुरो होइन,
सो रमाइलो भइरहेको छ होइन, ठिक छ
रमाइलो भइरहेको छ यार। होइन बाबु शब्द कहाँबाट आयो भनेको के,
होइन। मान्छेको बोली संस्कार तुरुन्तै चेन्ज हुँदो रहेछ भन्ने कुरा यहाँ थाहा भइसक्यो होइन।
इलाकामै गएर कुटेसी नि हुन्न त नि, घरभित्रै गएर कुटे जस्तो हो नि त होइन।
इलाका तेह्र धमाका धोबी हानेपछि त अनि ओहो
त्यो पनि धोबी हना हानेको हो कि त्यो त होइन, क्या भनेर भएन होइन।
है तेरिका। ल बुटोलमा हेरौँ त,
ब्रान्ड ब्रान्ड
आयो आयो कडा आयो हाइट
है, कडकनाथ चल्लो
पाथीभरा पाथीभरा ओइ हल्का फुल्का है ओइ पाथीभरा सिने प्लाजा हाइट हल्का चुत्त हल्का चुत्त एपेक्स मल दमौलीमा नि हल्का फुल्का आएछ।
है, हल्का हल्का
बिग मुभिजमा हेरौँ त, सेतो
सेतै सेताम्मे
सेतो काउसोती काउसोती काउसोती
काबा सती काबा सती हो के खास।
जस रमाइलो छ होइन।
रमाइलो छ यार, एकदम पुरा जोस आइरहेछ के
कमल विनायक जोस त आउने नै भयो नि यार है तेरिका
होइन। हिला डाला न भन्ने यहाँ पुरै हिला डाला न,
क्यों हिजोडाला न भयो नि त। पोलिटिक्समा नि खतरा मजा आयो कि यसपालि त यार।
पुरा फिल्म जस्तै लागिरहेछ कि यार।
यसपालि यस्तो मजा भोट हाल्न कहिले आएन यार है,
कति भोट हालियो होइन, तर यसपालिको चाहिँ छुट्टै आनन्द भयो कि।
छुट्टै आनन्द भयो क्या यार। ओसिसमा हेरौँ त, हल्का फुल्का हाइट सेतो सेतो स्काइलाइन why white
भनेपछि त ए आमा होइन, वीरगन्जमा पनि धमाका भएको छ।
सिडिसी। तर यसपालि राजेश दाईको चाहिँ लास्टै बिल्ला भयो यार।
ठिकै छ के अन्त नि,
राजेश दाईको त लास्ट बिल्ला भयो नि।
राजेश दाइले भनिहाले क्यार नि हो।
राजेश दाईले पनि खास त्यस्तै
राजेश दाइले बरु होइन यस्तो भनेका हुन्थ्यो कि भोट हाल्नुहोस् विचार गरेर हाल्नुहोस् मात्रै भनेका हुन्थ्यो कि होइन।
ओइ रातो त्यो भनेर आउँछ नि के अरे,
यो नयाँ पार्टी पुराना पार्टी, नयाँ यस्ता हुन्छन् पुराना यस्ता हुन्छन्
नयाँ भनेका पनि केही गर्लान् जस्तो छैन अरे, गरेकै छैन त कसरी थाहा हुन्छ त होइन। अब 5 वर्षपछि बल्ल थाहा हुन्छ नि, गरेन भने त नयाँलाई पनि फेरि जनताले घोक्रा ठेक्लाइहाल्छ नि होइन, त्यो हो नि त।
हो नि।
जालमा बिएसआर मान्छेले भन्न लागिसके यार, महानायक अब दीपक राजगिरी हुन्, राजकुमार होइनन् भन्ने भन्न लागिसके, हौडा भइसक्यो नि त सर मार्केटमा त।
छोडिदिनुहोस् त्यस्ता कुरा अब होइन र,
के हार्ने अब,
हापिदिनुहोस् के।
हापिदिनुहोस् ठिकै छ, हामीलाई त मतलब भएन त्यो कुरा। म त फेरि राजेश दाईको बिग फ्यान हो पहिलेदेखि है, तर त्यस्तो नभन्नु पनि राजेश दाईले भन्ने चाहिँ मलाई लाग्यो है। ल हेर्नुहोस् लाभी मलमा ओइ
ओ
सिरिल मल, ओ my God.
होइन यो फिल्मले त पुरै यार वर्षै हान्छ कि के हो अर्को
होइन होइन सर, चैत महिना चाहिँ सर्लक्कै खान्छ, सर्लक्कै।
है। चैत महिनामा कोही भिड नआयो भने के हुन्छ, यस्तो सिधै निकालिदिने हो, यताबाट घेक्रो यताबाट
चैत चैत ककडा ककडा कुडु कडा कुडु न्याक्ने पुरै।
पुरै।
अब यस्तो हो कि 36को आँकडा राम नाम सत्य यी फिल्महरू आउनुभन्दा अगाडिसम्म चाहिँ यसकै रात चल्छ।
तिनीहरू आसी चाहिँ के 70 हुन्छ झ्या
बाघ र यस्तो नि त, बाघ र बघिनी आएपछि त फेरि अनि साइड लाग्न पऱ्यो नि त।
अरू त्यति बेलासम्म त फेरि फिल्मको पनि धेरै दिन हुन्छ नि त यार होइन र। तर एउटा कुरो यो फिल्मले 100 दिन मनाउँछ यार होइन र।
होइन यस्तो छ,
गौरवमा 100 दिन चाहिँ मनाउनका लागि कसैले रोक्न नसक्ने अवस्था देखियो यार।
100 दिन मनाउनु पर्छ यो फिल्मले, मनाउँछ पनि, एउटा एउटा सो पाएर भए पनि मनाउँछ कि। ककडा कुकुर कडा कुडुक पार्छ नि सर न त कहाँ
ककडा कुकुक कडा कुडुक। त्यस कलाकारहरू पनि अब बन्ने जुन नयाँ सरकार छ नि उसँग एकदमै खुसी छन् जस्तो छ कि, सब कलाकारहरू एकदम खुसी भएर होइन बधाई दिएका छन् बालेन शाहलाई,
यसपालि होइन, कोही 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 बाहेक, कुनै कुनै बाहेक हो।
सबैले दिएछन्।
ठिक छ, राम्रो हो, दिन पऱ्यो नि यार।
कलाकारहरू पनि एकदमै उत्साहित छन् कि
यो संसारको नियमै हो कि परिवर्तन भनेको।
हो त
हरेक चिज एउटै रहिरहनु हुँदैन कि परिवर्तन हुनुपर्छ। हो त्यो हो, भोट फर चेन्ज भनेको कारण त्यो हो होइन। परिवर्तन राम्रो नराम्रो भन्ने कुरो त समयले बताइहाल्छ होइन, तर भोट फर चेन्ज हो कि यसपालि होइन, त्यही भएको हो।
उखेरै फालिदिए है पुरै। तर यार होइन, भोटरको पावर हो कि है, हो कि अन्त
जनताको शक्ति हुँदो रहेछ भन्ने कुरो यहाँ थाहा भयो नि त। मैले पनि फर्स्ट टाइम रियलाइज गरेँ कि अहिलेसम्म दुईचोटि भोट हालेँ, योभन्दा अगाडि पनि भोट हालेको, तर योभन्दा अगाडि भोट हाल्दा त्यस्तो एक्साइटमेन्ट केही पनि थिएन खासै।
भोटरको पावर हो यार।
यसपालि चाहिँ खतरै भयो। म्याङ्गो जाना
म्याङ्गो जाना
सेतो ट्रेडमल red
red colour,
red
red त छ यार, आइतबार पनि रेड छ यार। भनेपछि सोच्नु सब मङ्गलबारबाट धमाका कस्तो होला।
हे बाघ बगिनीसँग पनि लड्छ क्या फिल्म त्यहाँ।
ए यार, बाघ बगिनीको बिचमा बस्छन् के, बुझ्नुभयो नि?
पल्सा पनि त बाघै त हुन् नि,
ल पल्सा के तपाईँले स्याल भन्नुभएको, बाघै हुन् नि, ओरिजिनल बाघ हुन्।
बाघै हो। ओजी दुईटा दुईटा बगिनी आउँदैछन् यार, 36को आँकडा के डर हुँदैछ नि। ए आमा, डरलाग्दो स्थिति छ।
सँगसँगै आएको भयो होइन, बल्ल देखिन्थ्यो असली पावर पल्साको। अब के गर्ने, यत्रो दिन भइसक्यो, अब एकदमै सबैसँग भिड्छन् भन्न त सकिन्न होइन, तर पनि कमाउँछन् के।
तर आज सोचे अनुसारको नभए पनि अलिअलि चाहिँ रातो देखिएकै हो यार।
ए बाबा, सोचे अनुसारको कुरो छोडिदिनुहोस् न, 2-4 लाख त कमाउँछ के सुतेरै,
2-4 लाख चाहिँ कमाउँछ यार, त्यति चाहिँ भन्न सकिन्छ यो
अहिले खोजेकै त्यही हो।
आजको दिनमा चाहिँ चलचित्रले लगभग लगभग 2-4 लाख रुपियाँ कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै film review box office कलेक्सनसँग भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.